So we welcome Shri Love Chetri on the stage for his presentation.
So hello, good morning everyone.
Good morning.
Good morning everyone. So मैले एकछिन म भन्नु दिइहाल्नु है। गुड मर्निङ भन्नु कारण सबैजनाले कतिले देख्दैछु फोन टक टक बोल्दैछ, यो भाइले त अन्त बाह्र काटेर गुड मर्निङ भन्ने सोच्नुभयो होला होइन। गुड मर्निङ चाहिँ किन भनेको भने हामीले आज सिक्किम वर्ष हाम्रो सेकेन्ड सिजन भइरहेछ, यसको लागि यो त शुभ कार्य हो, हाम्रो लागि कार्य हो नि त। शुभ कार्यको लागि हामीले अलवेज गुड बढाइ गर्नुपर्छ। जसरी चियामा गुड डे बिस्किट, त्यसरी नै गुड मर्निङ एभ्री वान। कतिजनाले मलाई चिन्नुहुन्छ होला, कतिजनाले चिन्नुहुन्न होला। आज म आफैलाई होइन, मेरो सम्पूर्ण फ्यामिली भन्छु, हाम्रो क्रिएटर फ्यामिली, इन्फ्लुएन्सर फ्यामिलीलाई प्रस्तुति गर्न अगाडि आइरहेको छु र अगाडि नै क्षमा प्राप्ति चाहन्छु, किनकि यो मेरो पहिलोचोटि हो। जाने दिन मेरो बोली अलिकति चुक्नु सक्छ होला। त्यसरी नै म आजका मुख्य अतिथि श्री जिटी ढुङ्गेल सरज्यूको, अन्त हाम्रो प्रिय म्याम, हाम्रो मेरो फेभरेट म्यामै भन्छु है, अलिकति इन्फर्मल भइरहेको छु, यसको लागि माफी चाहन्छु। हाम्रो कृष्ण कुमारी राईज्यूको, अन्त हाम्रो एरिया एमएलए श्री सतीश चन्द्रज्यूको अनुमति लिँदै केही कुराहरू राख्न गइरहेको छु। So first of all content creator तपाईँहरूले सुन्नुभयो। अब यो कन्टेन्ट क्रिएटर चाहिँ के होला? कन्टेन्ट क्रिएटर चाहिँ को हो भने इन्टरटेनर हो तपाईँहरूको लागि। जसरी म भन्न चाहन्छु, चार्ली च्याप्लिनजी हुनुहुन्थ्यो, उहाँले नबोलिकनै अरूलाई हँसाउनुहुन्थ्यो। तर तपाईँले थाहा भएकै कुरा होला, कन्टेन्ट क्रिएटरको एउटा जुन चाहिँ हार्डवर्क हुन्छ नि, दिनभरि अघि दाले भन्नुभयो जस्तो, हाम्रो कबड्डी त्यसमा जानुभएको दाले भन्नुभयो जस्तो, दिनभरि फोन बोकेर हिँड्यो, अन्त पछाडि को अब पछाडि हुन्छ नि, अब लाइक कोही खेर कपल्स हुन्छ, कोही खेर भागेर आएको हुन्छ, के हुन्छ, त्यो भ्लग हेरेर राति उनीहरूले गाली गरेर तँ त्यहाँ गएको थिइस्, त्यस्तो खालको हुन्छ है। सो कन्टेन्ट क्रिएटर भनेको चाहिँ सबैलाई इन्टरटेनमेन्ट गर्छौँ हामी, सबैलाई इन्सपायर गराउँछौँ। कन्टेन्ट क्रिएसनमा पनि धेरै प्रति लाइक धेरै टाइप्सहरू हुन्छ, जस्तै मिमिक्री गर्ने हाम्रो नाम्चीको सुजित भाइहरू हुनुहुन्छ है, त्यसरी नै अरू मेमर्सहरू हुन्छ, अन्तको भ्लगर्स हुन्छ। भ्लगर्समा पनि धेरै टाइपको भ्लगर्स हुन्छ, कति लाइफस्टाइल भ्लगर हुन्छ, अन्तको कोही फ्यामिली भ्लगर हुन्छ, अन्त कोही फुड भ्लगर हुन्छ। त्यसरी नै मलाई लाग्छ हाम्रो कन्टेन्ट क्रिएसनमा चाहिँ अपर्च्युनिटी धेरै बेसी छ, धेरै बेसी नै छ जस्तो लाग्छ। जाने दिन चाहिँ फर्स्ट अफ अल सिक्किम गभर्मेन्टलाई thank you भन्न चाहन्छु, हाम्रो श्री प्रेम सिंह तामाङज्यूलाई। लास्ट इयर मनन केन्द्रमा एउटा यस्तो पोलिसी पास भयो, सरले प्रमिस गर्नुभयो, त्यहीको थ्रु आज हामी सबले लाभ उठाइरहेको छौँ। त्यो पोलिसीको नाम थियो क्रिएटर पार्टनरसिप। अब यो क्रिएटर पार्टनरसिप के हो भने चाहिँ यो क्रिएटर पार्टनरसिपबाट चाहिँ हामीले अलिकति गभर्मेन्टबाट अलिकति I mean like job scarcity हुन्छ नि, जसैको घरमा, मेरै घरमा म र भाइ ट्विन्स हो होइन, अन्त बहिनी छ, तर उनी गभर्मेन्ट जब चाहियो भन्ने खालको हुन्छ नि। Not only हाम्रो सबैको फ्यामिली त्यस्तो हुन्छ, तर क्रिएटर पार्टनरसिपले के गर्छ भने चाहिँ यो जुन चाहिँ जबको एउटा ट्याग हुन्छ नि, गभर्मेन्ट जब गर्नै पर्ने गर्नै पर्ने, यो हामीले गर्नु पर्दैन अब, किनकि हाम्रो गभर्मेन्टलाई पनि धेरै भार भएको छ नि, अलिकति भार कम्ती हुन्छ। जस्तै म इक्जाम्पल दिन चाहन्छु, कन्टेन्ट क्रिएसनमा के हुन्छ भने अब सबैले त सोच्नुहुन्छ होला भिडियो बनाए बेसी पैसा कमाउँछ होला भनेर, तर त्यस्तो होइन। पैसाको लागि मात्रै कहिले हामी भिडियो गर्दैनौँ, किनकि पैसा भनेको कुरा हामी जहिले पनि कमाउन सक्छौँ, तर इज्जत भनेको कुरा एकखेप एउटा भिडियोले गुमाए पनि गुमाए, कहिले फर्केर आउँदैन इज्जत चाहिँ। र त्यसरी नै म thank you भन्न चाहन्छु हाम्रो सिक्किम कलाकार भरोसा सम्मेलनलाई। यसपालि पनि तपाईँहरूले गरिदिनु भयो। म चाहन्छु सिजन 2 होइन, यो चाहिँ सिजन 100 होस् जस्तो लाग्छ मलाई चाहिँ, किनकि एउटै छतमा सम्पूर्ण कलाकारहरू यसरी आँटी नाटी बस्नु भएको छ र पनि खुसी छु म है। अर्को साल भव्य रूपले अझै होस् भन्ने चाहन्छु। र मलाई अलिकति हाम्रो प्रब्लम्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि मैले अगाडि भनिहालेँ, हरेक दिन हाम्रो सिक्किमबाट क्रिएटर्सहरू जन्मिँदैछ, हरेक दिन दुईजना तिनजना क्रिएटर्स जन्मिँदैछ। यसले के हुँदैछ भने चाहिँ अलिकति फाइनेन्सियली इन्डिपेन्डेन्ट भन्ने त बुझ्नुहुन्छ नि तपाईँहरू होइन, फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छ। जसरी म आफ्नै इक्जाम्पल दिँदिनँ, कसै अरूको इक्जाम्पल दिन्छु, फेरि यो केटालाई आएर आफ्नै इक्जाम्पल दियो भन्ने हुन्छ होला है। तपाईँले हाम्रो गरिमा इन्टरटेनमेन्ट पदमजीलाई त चिन्नु नै भएको होला होइन। Padamji is a YouTuber, vlog गरेर इन्टरटेनमेन्ट गरेर उहाँले आज आफ्नो घर बनाउनु भएको छ आफ्नो मेहनतले। र हाम्रो यो इन्फ्लुएन्सर फिल्डमा धेरै यस्ता व्यक्तिहरू छन् जसले भिडियो गरेर अर्कालाई हँसाएर रुवाएर हुन्छ कि हँसाएर हुन्छ आफ्नो फ्यामिली पालिरहेको छन्। कसैको बाबा आमा दुःख हुन्छ, बिमार हुन्छ, उहाँहरूले त्यहीबाट गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। र म चाहन्छु पुरानो फेस मात्रै होइन, आइडल मात्रै होइन, अझै अरू पनि आओस् भन्ने हामीलाई एउटा आशा छ क्या, हामीलाई हेरेर अरू पनि इन्सपायर होस्। यो होइन कि एउटा यस्तो अप्सन पनि आओस् जस्तो लाग्छ जहाँनिर चाहिँ नानी ठुलो भएर के हुने भन्दा डक्टर इन्जिनियर होइन, ठुलो भएर के हुने म युट्युबर हुने भन्ने पनि एउटा अप्सन आओस् जस्तो लाग्छ मलाई। आजको बाबा आमाले पनि अलिकति बुझिदिनुहोस् होला, किनकि छोरा छोरीहरूले अलिकति यो फिल्डप्रति रुचि राखेको छ भने तपाईँहरूको सपोर्ट एकदमै इम्पोर्टेन्ट हो। फ्यामिलीले सपोर्ट दियो भने आजको नानीले एउटा नर्मल फोनबाट गर्दैछ, भोलिको दिनमा त्यो नानीले सबसे महँगो क्यामेराको थ्रुबाट पनि भ्लग गर्नु सक्छ। त्यो चाहिँ तर फ्यामिलीको सपोर्ट एकदम इम्पोर्टेन्ट हो। जसरी मलाई मेरो बाबा आमा, मेरो भाइ खुस, मेरो वाइफ, मेरो सानो नानी पनि छ, सबैको सपोर्ट छ है। त्यसले गर्दाखेरि सपोर्ट गरिदिनुहोस् होला। यो होइन कि ए नगर्दो, यो गरेर फाइदा छैन, यो गरेर तैँले गाली खान्छस्, गाली त हरेक काममा खान्छ। जसरी नराम्रो काम गर्नेलाई गाली, कलाकारलाई चाहिँ ताली दिउँ न, सबैजनाले ताली चाहिँ दिउँ है, सबैले सपोर्ट गर्नुपर्छ। यो होइन कि अब त्यो कमेन्ट त अभियसली आउँछ, अघि एकजनाले भन्नुभएको जस्तै कमेन्ट हरेक कुरामा आउँछ। मेरो बाबाले त बिहान उठेदेखि बेलुकासम्म मलाई मेरै फेसबुकमै कमेन्ट गर्नुहुन्छ, तैँले यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो खालको कमेन्ट। यो भनेको होइन, कमेन्ट राम्रो पनि आउँछ नराम्रो हुन्छ। नराम्रो कमेन्टलाई हामीले जसरी म यहाँ सिँढी चढेर आएँ त्यो सिँढी चाहिँ नराम्रो कमेन्ट हो, यहाँ आइपुगेँ यो राम्रो कमेन्ट हो, यहाँ आइपुग्नु नै हाम्रो लागि सफलताको कुरा हो नि त। यो होइन कि हामीले एवार्डै थाप्नुपर्छ, हामीले ठुलै काम गर्नुपर्छ भन्ने होइन। आफू मर्दाखेरि 100जना, हामी मर्दाखेरि 100जना मलाई आयो, त्यही ठुलो कुरा हो क्या। मरेर जान्छ सेतो कपडा ओढाउँछ त्यो 50 रुपियाँको के फाइदा भयो? त्यही भएर भन्न चाहन्छु कन्टेन्ट क्रिएसनमा धेरै बेसी अपर्च्युनिटी छ। यो अपर्च्युनिटीलाई हामीले ग्र्याब गऱ्यौँ भने जतिजना पनि अब हामीलाई गभर्मेन्ट जबै चाहिन्छ भने, प्राइभेट जबै चाहिन्छ भने यो कुरा अलिकति हटेर जान्छ। हाम्रो क्रिएसन फिल्डमा अलिकति इन्कम सोर्सको तपाईँलाई अलिकति भनिदिइरहेको छु ताकि तपाईँहरू इन्सपायर होस् क्या, इन्सपायर होस्, अलिकति इन्कम गर्नु सक्छ। लास्ट मन्थ मात्रै मेरो आफ्नै पर्सनल साथीले फेसबुकबाट 1,50,000 कमाएको छ, सिङ्गल पर्सनले, कसैको केही गरेर होइन, जस्ट इन्टरटेन गरेर। म पनि तपाईँलाई हँसाउँछु होइन, कोही खेर के गर्छु होला, तर आफूलाई त छ नि फ्रस्ट्रेसन छ, डिप्रेसन कसले होइन, प्रब्लम कसले होइन? राजालाई त प्रब्लम हुन्थ्यो, अहिले त हुनुहुन्न है, राजालाई त प्रब्लम हुन्थ्यो, एउटा नर्मल मान्छेलाई प्रब्लम, तर हामीले हाम्रो प्रब्लमलाई पछाडि राखेर तपाईँहरूको प्रब्लम क्लियर होस् भनेर, तपाईँहरूलाई दिनभरिको थकाइ मेटोस्, तपाईँहरूको एन्जाइटी मेटोस् भनेर हामीले आफ्नो प्रब्लमलाई पछाडि राखेर तपाईँहरूको लागि भिडियो बनाउँछौँ, धेरै कुछ गर्छौँ ताकि तपाईँहरू राति सुत्दा मजाले हाँस्दै सुतोस् भन्ने चाहिँ हाम्रोमा एउटा कुरा छ है। र त्यसरी नै म भन्न चाहन्छु हाम्रो श्री म्यामलाई पनि, अनि सरको थ्रु, अन्त हाम्रो एरिया सरको थ्रु हाम्रो सिएम सरकोमा पुगेर जाओस् भन्ने मेरो एउटा सानो मेरो मात्रै हाम्रो सम्पूर्ण टोलीकै आशा छ कि आशा चाहिँ के छ भने चाहिँ जुन चाहिँ हाम्रो गभर्मेन्टको एड्सहरू छ, गभर्मेन्टको एड्सहरू चाहिँ टप लेभलको इन्फ्लुएन्सरलाई मात्रै होइन, यानि कि नोइङ फेस इन्फ्लुएन्सरलाई मात्रै होइन, भर्खर सिक्दै गरेको क्रिएटर्सहरूले पनि पाओस् भन्ने एकदम बिन्ती छ है। अन्त अर्को कुरा म एउटा अझै कुरा एड गर्न चाहन्छु, सबैको त एसोसिएसन छ, सबैले माग्नु हुँदैछ, तपाईँहरूले फेरि यो भाइले त हाम्रो पत्ता काटेको भन्ने हुन्छ, पत्ता काटेको होइन, त्यही पत्तामा मेरो पनि हाँगा जोड्न आँटेको। मलाई के भन्नु छ, हाम्रो पनि एउटा एसोसिएसनै नभए पनि एउटा सानो जग्गा दिनुहोस् जहाँनिर हामीले आउने भाइ बहिनीलाई पनि अब क्रिएटर्सलाई हामी सिकाउनुको त होइन, तर एउटा यस्तो खालके नर्म्स एन्ड टर्म्स बन्नुहोस्, सबैले फलो गरोस् क्या त्यो कुरालाई, सबैको लागि इक्वल लेभलमा डिस्ट्रिब्युसन होस्, कसैलाई मोनोपोली नहोस् भन्ने हामी सबैजनाको आशा छ है। त्यसरी नै एउटा सानो कथा भन्न चाहन्छु, टाइम हेर्नु भुलिरहेको छु, हेरिहाल्छु, अझै 2 मिनट रहेछ। कथा चाहिँ हाम्रो सबैजनालाई अब सबैले के के भन्नु मलाई मन लाग्यो कथा चाहिँ भन्छु भन्ने खालको। अन्त कथा चाहिँ के छ भने चाहिँ एक दिन चाहिँ जङ्गलमा चाहिँ कम्पिटिसन हुन्छ, खतरा कम्पिटिसन। कम्पिटिसन के भन्दा कसले जङ्गल थर्काउने, अब कसले त थर्काउने जङ्गल। जङ्गलमा राजा आयो, टक टक, राजा को भने सिंह, सिंह आउँदै थियो, सिंह देखेपछि अभियसली सबै डरायो, सम्पूर्ण जानवर आइरहेछ त्यहाँ, सम्पूर्ण जानवर राजा देखेर डरायो, राजा बज्रियो तर जङ्गल थर्केन। हात्ती आयो, सबसे ठुलो हात्ती, हात्तीले करायो, जङ्गल थर्केन। बिचरा मुसा पनि आयो, मुसा कराउँदा पनि जङ्गल थर्क्यो, त्यो पत्ता पनि थर्केन। तर एउटा यस्तो जानवर आयो, एउटा यस्तो लिभिङ थिङ आयो जसले जङ्गल थर्कायो। त्यो चाहिँ थियो सानो चरा, ह्युमिङ बर्ड सबैलाई थाहा छ नि होइन, चरा। त्यो चरा आयो, ढुङ्गामा कम्पिटिसन थियो, ढुङ्गामाथि चढ्यो त्यो चरा, चराले करायो, सबै हाँस्यो, सबजना हाँसे। जसरी तपाईँहरू अहिले यति मात्रै गर्नुहुन्छ कन्ट्रोल छ नि, सबजना त्यसरी हाँसे क्या, मजाले खोलेर हाँसे, किनकि यत्रो जानवरहरूले त जङ्गल थर्काउँछ, नाति यो फुच्चीले के थर्काउँछ भन्ने भएको थियो। तर त्यो ढुङ्गामा त्यो हमिङ बर्ड सानो करायो, त्यो कराएकोले त्योसँग धेरै सानो सानो चरा करायो, यति साह्रो करायो सारा जङ्गल थर्कायो चराले। र म के भन्न चाहन्छु भने हामी कन्टेन्ट क्रिएटरहरू चाहिँ त्यो चरा हौँ जसले आफ्नो सिक्किमलाई नेसनली मात्रै होइन इन्टरनेसनली रिप्रेजेन्ट गर्ने हामी क्षमता राख्न चाहन्छौँ। र मैले केही भुलचुक गरेँ भने माफ गरिदिनुहोस् होला। पहिलोचोटि बोलेको थिएँ, अब हुनु त क्यामेरामा यतापट्टि फेस गर्दा एक्लै हुन्छु, आज हजारजना देख्दा म अलिक नर्भस पनि भएको छु जस्तो लाग्यो। त्यही पनि last but not the least, thank you The Voice, thank you the Kalsubing, and thank you to our honorable CM sir and our honorable ma'am and all the MLAs, के भनौँ टोली है, सबैजनालाई धेरै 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 धन्यवाद। तर एउटा कुरा तपाईँहरूले सिजन 2 होइन सिजन 3 पनि चाहियो, 4 पनि, एटलिस्ट मेरो छोरा पनि आओस् न अर्को पालि है। सो त्यसरी नै तपाईँ सबैजनालाई thank you so much.
Thank you so much, Love, for your entertaining speech.
Yes, absolutely. Thank you so much, Love Chetri, representing the Influencers Committee of Sikkim.
Guys, पुरा खुसी लाग्यो आफ्नो दादा त्यहाँ बोल्दाखेरि चाहिँ।
Community of Sikkim.